आज मिति 2081 साल भाद्र 9 गते बिरुडा धुने दिन श्री गौरा पर्वको उपलक्ष्यमा सम्पूर्ण आमाहरू, भाउजूहरू यो कार्यक्रममा व्यस्त हुनुहुन्छ। बिरुडा धुने काम आज हाम्रा यहाँ गाउँमा बहुत पहिलेदेखिको बहुत ठुलो चलन हो। यो बिरुडा गौरा पर्वमा गमरा माता शिवदेवतालाई प्रसन्न गर्न चलिआएको यो गोरा दशैं तिहार भन्नाले ठुली गोरा मान्नान् हाम्रा यता। यो गोरा आफैमा बहुत ठुलो इतिहास बोक्या छ। सबै आमाहरू आफ्ना सपरिवारका सुख शान्तिकी लेखा न्यारीकन फाग गाउनान्, सगुना गाउनान्, बिरुडा धुनान्, श्री इष्टकुल देवतालाई खुसी गर्दै लेखा पारे आउने चाहिने क्रम निरन्तर आइरहनान्। यसरी यो गोरा बहुत भव्यता सभ्यताका साथ सबैले मनाउनु कति खुसीको कुरा। देश विदेशबाटै नयाँ नयाँ कपडा लाउने, निको निको खाना खाने, सबैसित हाँसी मजाक गर्द्या, अनि यसरी यो देश हाम्रो गाउँमा श्री कैलपाल देवताका मन्दिरमा गएभरे बहुत निकरी पूजाआजा गर्दान। भोलको दिन भनेको हाम्रा वर्ष दिनैभरिको एक सपहे न्यारो दिन मान्नान्। ये दिनलाई यति निकरी मनाउनान् कि मैले अहिलेसम्म इसो दिन कोही दिन नभेट्या थिइन् जिन्दगीभरिमा। तैँले सुन, पार्वती माताकी लेखा बिरुडा रुझाउने बेला, धुने बेला अनि कैलपाला माणुमा झाएबरे बिरुडाले पूजा गर्दै बेला आहा कति राम्रो, कति निको हुन्छ, कति निको हुन्छ। ये भाषालाई जैल बुझिसक्यो उइकी लेखा यो यति निको हन्लार छ, नबुझेबरलाई एको आनन्द लिस्या महाराज। यो बहुत निकी कुरडी हुन्लार छ अहिले। तले हमारा भगत भन्ना भाउजू नाताले सबै देवतानका सगुना विश्वभरि नभ्याले हाम्रा जिल्लाभरि गौना न्यारीकनाए। आहा हेर तैँले कसरी बिरुडा धुनान्, कसरी सगुना गाउनान्। सबै निको चाडपर्व भने हाम्रा सबै निको, यति निको चाडपर्व। आहा गोरा बेला आलिकी निको निको खुवाउला, निको निको लाउला, हाँस्ला भणिबरे जम्मा टाढा टाढा है आउनान् अनि न्यारीकन मनाउनान्। नाकभरि टिका लाउनान्, नयाँ नयाँ साडी लाउनान्। खास गरी यो आमाहरू, नारीहरू, महिलाहरूको लागि मनाइने पर्व पार्वतीको रूपमा हम यिनलाई हेर्न सक्दौँ। यिनरा शुद्ध सगुना, ईश्वरको कहानी, आहा सोच्यो भनेपछि तलिन सबै पञ्चबिरुडी हुन्। पञ्च भन्या पाँच, बिरुडी भन्या बिरुडा बनाया हुनाले पार्वती मातालाई चड्डानिन्। येमा पाँच के क्या हुन् भन्या गत, ग, गुरुस, गत, गत, गुरुस, कलौँ, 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 एक अर्को पाँचौँ पाँचौँ मास पढन्छ। यिनलाई रुझाउनु एक दिन अगाडि, दोस्रा दिन धुनु, तेस्रा दिन शिव पार्वतीलाई कैलपाला माणुमा झाबर पुज्जौँ।
भगवानका कृपाले आज हमलाई ये अवसरमा पुग्या। कति निको लागन्छ, आहा कति निको लागन्छ। यो सोच्यो भनेबर त हम परदेश अर्का ठौर बस्या मान्सुनलाई कसी सोराइ लाग्दिहन्यो आफ्ना गाउँकी ठौरकी जन्म ठौरकी। आहा, यिन बिरुडा पञ्चबिरुडी जो छन् आज बासा कुन्नु नाने भ्या, भगवान उनलाई चढाउने भ्या। अनि यही कहानी भट ठुली छ। हम अहिले यसैमा संक्षिप्तमा छोटकरीमा नान भन्नु लार्यौँ, अहिले पुरा जानिने नै हो। जतन भन्नु तसै बठेलाई नान नान बुझ्या। यो खास गरी सुदूरपश्चिममा, सुदूरपश्चिम बठेल बैतडी दार्चुलामा त निकै फरक हुने भयो। बैतडी दार्चुला मान्छे सब जान्ने भयो।